हामी कसोला यो चाहिँ काँडा हुँदैन। साथीहरू, केक पनि हुन आँटिसक्यो होला। एउटा चाहिँ यो चाहिँ अर्डर गरेँ भूमिकाको तर्फ। हेलो नमस्ते साथीहरू, welcome. मेरो न्यू भिडियोमा स्वागत छ सबैजनालाई। आज चाहिँ म धेरै पछि भ्लग भिडियो लिएर आइसकेँ साथीहरू। भ्लग चाहिँ म कहिलेकाहीँ मात्रै बनाउने गर्छु नि त। अनि धेरै जसो चाहिँ मेरो च्यानलमा मुकबाङ नै आउँछ, त्यही पनि केही विशेष दिनहरूमा चाहिँ अब कतै डुल्नु गएको बेला ओरेको बेला चाहिँ म भ्लग पनि बनाउने गर्छु। एउटा स्मरण, एउटा उयो रहन्छ, पछिसम्म मेमोरी रहन्छ भनेर। अनि आज चाहिँ के भिडियो लिएर आएँ भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो डेडीको जन्मदिन बर्थडे परेको छ साथीहरू। अनि अब फर्स्ट टाइम नै हो, कसैलाई पनि नबोलाउने, त्यस्तो ठुलो केही पनि गरिँदैन। हामी फ्यामिली भएर चाहिँ केकहरू काटिदिनेछौँ, सरप्राइज दिनेछौँ भनेर सोचेको छ साथीहरू। अनि अब चाहिँ हामी केक अर्डर गर्न जान्छौँ। शर्मिला र म हिँड्नु लागेको। अनि देखाउने छु के कस्तो हुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब अहिले चुरेको बेला अब सानोमा सानो भइहाल्यो, गाउँमा वास्ता हुँदैन थियो नि त बर्थडेहरू पनि मेरो बेबी। अनि ठुलो भएपछि अब आफू आफू हिँडिहाल्यो। यसपालि चाहिँ सँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ साथमा। सो त्यही मौका पारेर मेमोरी पनि रहन्छ एउटा भनेर चाहिँ हामीले रेडी गरेको साथीहरू। हेर्दै गर्नु होला भिडियो अन्तिममा के कस्तो लाग्छ म देखाउँदै जानेछु ल। म चाहिँ अनि यहाँ माथि छतमा बसेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि यस्तो छ हाम्रो शर्मिलाहरू अहिले सरेको न्यू रुममा चाहिँ भगवान्को फोटोहरू हुनुहुन्छ, मन्दिर यस्तो भ्यू देखिन्छ। अनि सो म चाहिँ हिँड्न लागेको है, हेर्दै गर्नुहोला के कस्तो हुन्छ आजको भिडियो म देखाउँदै जानेछु। घाम लागिरहेछ। अनि देख्नु होला यस्तो भ्यूहरू छ। सो हेर्दै गर्नुहोला साथीहरू, हामी चाहिँ हिँडेको। मेरो त पछाडि त क्यामेरै नराम्रो भएको रहेछ, म त अगाडिदेखि बनाउनु पर्यो अलिकति भिडियो। माला पनि छैन यत्रो। हेलो, केक भन्नु हिँडेको साथीहरू, हामी चाहिँ दुईटा दुईटा केक भनेर आउँछौँ। लग्ने साथीहरू हामी। कस्तो यो चाहिँ काँडा हुँदैन नि त, अनि अलिक सजिलो हुन्छ बच्चाहरूलाई पनि। अनि हामी चाहिँ माछा किन्नु आएको साथीहरू यहाँ। अब यही त छ 1 केजी त भन्दा धेरै यो लाग्ने। बजारतिर आइसक्यौँ हामी चाहिँ। टमाटरको मात्रै हो क्या आज। आमामामामा कत्रो हो क्या। यो त दामी छ त हौ कलर त। वाउ। राम्रो लाग्यो। यत्रै यत्रै एउटा एउटा चाहिँ ल, यो चाहिँ यत्रै क्या। कति हो यसलाई चाहिँ? यो एउटा चाहिँ, यो चाहिँ हाम्रो तर्फबाट। यो कलर चाहिँ मलाई मन पर्यो। एउटा चाहिँ यो चाहिँ अर्डर गरेँ भूमिकाको तर्फबाट है डेडीलाई यो केक चाहिँ। हेर हामी चाहिँ केकको सामान बर्थडेको लिएर फर्किसक्यौँ। केक चाहिँ अर्डर दिएर गएको। तर आमा त्यो त टोकिहाल्छ नि। आज चाहिँ माछा दिने, डेडीको बर्थडेको दिन माछै माछा। माछा बन्दैछ साथीहरू, केक पनि हुन आँटिसक्यो होला। अनि आएपछि जाऊँ भनेको। माछा बनाउने वाला माछा वाली चाहिँ उयो। अनि यहाँनिर बेलुनहरू बनाउँदैछौँ हामी चाहिँ। डेडी चाहिँ बाहिर बस्नु भएको छ। अहिले यतिकै स्वागत गर्छौँ। दुइटै भइसक्यो होइन? सानो ठिकै छ। यो कलर चाहिँ मलाई मन परेर बनाएको। अब अर्को चाहिँ हाम्रो यो लगाइदिनु त के यो चाहिँ कस्तो दामी कलर छ है। यो पनि केक लिएर आउँदैछौँ साथीहरू हामी चाहिँ दुवैवटा केक। अब ठिक्क ठिकै बनाएकोमा कसैलाई नबोलाएको नि त, अनि धेरै खाने मान्छे छैन। सो हामीले चाहिँ दुईवटा सानो सानो चाहिँ एउटा चाहिँ हामीले काटिदिने भनेको, अनि भूमिका बुनुले पनि एउटा काटिदिनु मेरो तर्फबाट भनेर सो दुईवटा गरेको, ठिकै ठिकैको गरेको छौँ। मान्छेहरू कसैलाई पनि नबोलाएको नि त, अनि खेर जान्छ, धेरै खेर जानुभन्दा किन भनेर यसो हेर्दै गर्नु होला।
के बल्दैन त हौ?
यो ओस्यो छ
ओस्ती क्या हो?
त्यो उँभोबाट होइन?
होइन,
ओस्ती छ बनाइछ हौ।
उता उतापट्टि
बल्छ
बल्छ
त्यही त बल्छ नि त।
ल ड्याडी उता आउनु ल।
ओके गरेँ मैले।
Happy birthday to you. Happy birthday to you.
Happy birthday.
Happy birthday to
जन्मदिनको शुभकामना।
ल खोइ सबैले भन्दैन त।
Happy birthday. Happy birthday to you.
आमा भन्नु न।
Happy birthday. Happy birthday. Happy birthday to you.
Happy birthday, happy birthday.
सानोलाई पो भने।
म गरेन।
ए फोटो खिचौँ लु, फोटो खिचौँ।
फोटो ल। उनीहरूलाई त भेटेन त।
लु ऊ पारे त अझै।
लु फोटो खिच।
लु त फोटो खिचौँ भाइ बस्नु।
यहाँ अरूलाई छामाहरूलाई
सबले सबै अलिअलि फोटो कसरी भेट्छ?
अलिक
ह्याप्पी बर्थडे तिमीहरूलाई
आउने सबैजना फोटो खिच्नु।
आउनु होइन ड्याडी,
को म कि को?
हुँ?
बुद्धि सरा सपार भने त्यही गिफ्ट होइन यिनीहरूले।
यहाँ पनि त्यस्तै छ।
बेलुन त देखाएन नि त्यहाँ।
यहाँ पनि त्यस्तै छ।
ल बाजे नाति बसी
मार्ने होइन भन्दै झन् किन सुन्दैन?
यस्तै हो अब फर्स्ट टाइम बनाएको पनि
मेरो उजालो आफै त्यो पनि दिलबाट पनि पठाउनु।
त्यसरी पो हुन्छ कि।
र त जसो गर्दा पनि नहुने।
अहिले
ल मरिसक्यो लु। लु काट्नु आमालाई।
सबै
आमा ड्याडी चाहिँ केक काट्नु हुँदैछ। साँच्ची बुनुहरूलाई फोन नगरी
ए यसरी निकालेर आऊ भन। ए
खुवाइदिनु त, आमा खुवाइदिनु त ड्याडीलाई।
खुवाउनु होइन, उयो स्याउ चाहिँ खुवाउनु कि टिका लगाइ
सबैले खुवाइदिनु।
यस्तो खुवाइदिनु न
अलिकति खाए जस्तो गर।
नखाने।
ह्याप्पी बर्थडे बुढा भन्नु न, कहिले बुढा भन्नुभएको सुन्दिनँ त। टिकी लगाइदिनु।
ए टिका नलाइदिई पो त।
लगाइदिनु।
ए काटेर
ए निधारमा निधारमा।
ल यहाँ ल यता यहाँ खुवाइहालौँ न।
ए अलिकति मात्र दिनु रे।
लु खुवाउ, डेट ल्याएपछि तिमीहरूले पनि।
लु पर्दैन
लु है, हाम्रो त यस्तै भयो साथीहरू, मेमोरीको लागि हो क्या।
होइन, खुवाउ, टिका लगाइदेऊ लु। शिशिर
टिका लगाइदिनु होस्।
ए लुगा बिग्रियो।
धुनुपर्छ भोलि पानी छ क्या।
नलाएको भए नि हुँदैन, लाएर बस्नुलाई किन लाउनु?
यो
कति फोटो खिच्नु भएको?
भूमिकाको तर्फबाट है, जाडोमा
अँ
लु काटिसक्यो, नातिले घोचिसक्यो।
भनेर खै डेडीलाई ह्याप्पी बर्थडे डेडी, अझै 100 वर्ष बाँच्नु भन्नु।
तिमीलाई नै हत्तै हुन्छ 100 वर्ष बाँच्नु।
कसको फोन कराएको यो?
मेरो
डेडीलाई
हुन्छ हुँदैन?
यो भ्लग हो कि?
आफ्नो टाउकोमा नापेर ल्याइदिनु हुन्छ होला।
हुन्छ।
मम्मी स्याउ खायो, एउटा खायो।
बा
ए
अँ
भ्लग स्टार्ट हुँदैछ नाना, केही भन्नु भए भन्नु, आँखा मात्र पल्टाउनुहुन्छ मलाई देख्ने बित्तिकै।
ले
कसरी हो यो टोपी?
यो खानेकुरा
भाउजू फेरि टोपी अघि नै गरेको हो नि, त्यही भएर त आँखा नपल्टाउनु भनेको त।
सुरु अहिले गर्दैछौ? ए भइहाल्यो।
आउँदैन टोपी मिलाउनु पनि फेरि।
हो झिकेर लगाइदिनु चाहिँ ठिक हुन्छ हुँदैन।
ए
हुन्छ, कस्तो हुँदैन त
तपाईँको टाउको ठुलो छ जस्तो भाउजू।
जस्तो ठिक हुँदैन त हौ मेरो अनुमान।
ठिक भइहाल्यो।
डेडीलाई टोपी ल्याइदिइराख्नै पर्छ होइन डेडी?
ल भयो, हाम्रो तर्फबाट भइसक्यो।
नमस्कार है डेडी।
ल ल ल ल, तिमी भाग्यमान, धेरै वर्ष बाँच्नु।
जा त जा,
बात होइन।
जा।
म त बाँच्दिनँ।
ल ल लु के टिका लगाइदिँदा नि
है त्यो पलाएर
टिकी लगाइदिनुहोस् ह्याप्पी बर्थडे भनेर।
हुन्छ। ल
जन्मदिनको धेरै धेरै शुभकामना है। त्यो पलाएर टिका
ए यहाँ सियो छ जस्तो लाग्छ है।
त्यहीँ छ कतापट्टि। ल
ए नुनु पर्दैन हौ।
है त्यो भन्दा टिका लगाएपछि अनिवार्य।
यो खाइसकेपछि खाऊ।
ससुरालीको होस् न त खालि यार।
तासमा मारिहाल्थेँ नि।
अहिले म तासमा भिर्तालै हाल्छु, फेरि म भिर्तालै हाल्छु तासमा।
टिका लगाइदेऊ बाजेलाई, पैसा दिएको छुइनँ।
ल होइन, लिनु पर्दैन यसो खाली हात चाहिँ हो।
अहिले तासमा भिर्ता हाल्छु।
पुस्नु त्यो त भाइले सब काटिभयो।
मैले पनि गिफ्ट किन्नु भेटिनँ।
पर्दैन,
अलिकति ठुलो भएछ नि टोपी, तर कपाल पलाउँदा ठिक हुन्छ।
आफै भुकेको होइन अघि हल्याएर।
ए अनि साथ लिनुपर्छ नि
अनिसाको
जागिरे मान्छे।
जाऊ टिका लगाइदेऊ बाजेलाई, ह्याप्पी बर्थडे भनेर।
टिका लाउनु परेन।
अर्को सानो फुच्चे पो अघाइसक्यो अम्लाले चोप्दै अनिसा फोट।
लगाइदेऊ न टिका। ऊ यहाँ छ।
ल अब चाहिँ हामीले चाहिँ अब
ए भइगयो नि नाति लो।
लु भयो। लु अनिसा केक
बाजेलाई पैसा, घोडा किन्ने पैसा।
थियो खै। हस् हस्।
ल अरे कस्तो लाग्यो त तपाईँलाई आज फर्स्ट टाइम?
जन्मेको दिन कस्तो अब स्वर्ग लाग्यो।
म केक किन्न लागेँ भाउजू, कचौरा ल्याउनु त, कचौरा।
अनि भाग्यमानी लो भयो, खुट्टामा त पर्दैन होला।
कचौरा होइन, यहाँ छ प्लास्टिक।
अनि के अरे के नाना बुनुहरूलाई सबैलाई भाइहरूलाई के भन्न चाहनुहुन्छ बुनु भूमिकालाई?
सबैलाई के अरे आशीर्वाद नि।
ए
म जन्मेको दिनमा धेरै धेरै आशीर्वाद।
अब माग्नेले पाएन।
म त दिन्न कसैलाई पनि, म आफै खान्छु अब।
ए हस्। राम त्यहाँ हेर न सानोले कम के
सधैँभरि यसै गरी बर्थडे मनाउनु पाइराखौँ भन्नु न।
हो। हामी पनि
अब कहाँ सधैँभरि, अब एक दुई वर्ष।
अब सुब्बाको बर्थडे केक चाहिँ मैले काटेँ त सबलाई।
लु हस् हस्, लु सबैलाई काटेर खानु।
हामी चाहिँ केक काटिसक्यौँ, अब केकहरू खान्छ केटाकेटीले अनि खानाहरू खाने। अनि आजको भिडियो यस्तै भयो साथीहरू।
यसको त के थाहा छ अनुहार कस्तो छ?
हो मेरो छोराको बाजेको बर्थडे नातिको
ए भन्नुहुन्छ के भन्नुहुन्छ त मेरो भ्लगमा?
तिम्रो पनि भ्लग?
यहाँ हेर्नु
मेरो भ्लगमा के भन्नु सक्छ तपाईँ मेल्जी आन्टी?
अब
योपट्टि खानेकुरा हौ,
हाई नमस्ते।
के हेर्नु
तिम्रो
तपाईँलाई के भन्नु छ?
टाउको खाँदैन।
छैन नि।
नाना
ऊ राम राम कृष्ण जस्तै भइसक्यो त।
कृष्णै हो नि त मेरो छोरो।
ननिकाल्नु नि। के अरे श्रीमानको चाहिँ बर्थडे, अनि सबैले आशीर्वाद दिनु धेरै धेरै होइन।
जुन अब
हजुर।
ल
शर्मिलाई
यहाँ पिल्सो कति
ऊ बुनु अनि
तँ कहाँबाट ल्यायो अनि?
माछा पाकिरहेछ, टन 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 टन। यस्तै हो साथीहरू, मेरो त भिडियो कति मधुरो आइरहेछ, के गर्नु। अब खाना खान्छौँ है त सबैले।
खाना एक नम्बर
उज्जवल बाई,
एक हजार
ए अनिसा लिएर
खाँदाखेरि बोल्नु हुँदैन नि।
कस्तो हो चाहिँ भन न त। आमा खानु ल। ल यहाँ चाहिँ सबैजना बसेर खानु हुँदैछ, केटाकेटी चाहिँ केकले नै अगाइसक्यो।
मिठो।
आमा चाखेर भन्नु कस्तो भयो? पर्दैन ती बस। कस्तो भयो भन्नु त आमा?
मिठो भएको छ। जसको बर्थडे त्यसै मिठो।
आमा मात्रै बोल्नुहुन्छ, अनिसा बोल्दा बोलेन। लु के गर्नु र? लु यहाँ देखाऊ, रिक्वेस्ट नै गरेको त देखाऊ भन्नु। के चाहिँ ढोग्नु लाउँछ मलाई, जहिले ढोग्नु पऱ्यो उसलाई।
के गर्नु र,
मिठो बनाएछ ओइ।
हो र, मान्छे मिठो छ नि त हौ
छ्या भयो, घिन लाग्यो फेरि मान्छे मिठो भनेपछि चाहिँ।
नाना।
मान्छे मिठो चाहिँ नभन्नु न हौ खानेकुरामा।
ल ल ल ल भयो।
मैले छुइनँ त, त्यस्तो फोहोर छ।
हो नि भाउजू कति मिठो हुनुहुन्छ।